ए जुठे।
अँ मैते, कहाँबाट आइस आज मेरो घरतिर? ल आइज आइज, बस, ल आइज। कति कामले आइस?
ए यत्तिकै डुल्दै डुल्दै तँलाई याद आयो र यसो भेटघाट गरौँ भन्दै आएको।
ल बस बस, ल बस। यो केमा बस्छस् मोडा है।
हुन्छ ल, परेन परेन। ए
ल ल हेर हेर त, बस आइज त। ए यहाँ बस त, ल बस। कहिले काहीँ आउने मान्छे धेरै दिनपछि आइस त, कसरी याद आयो तँलाई?
म भुइँमै बस्छु,
ए बस्छस् नि, बस्छ नि अब।
भुइँमै बसेर कुरा गरौँ न। धेरै दिनपछि भेट भयो, यस्तो पुरानो साथी।
आइज त नि। होइन, तेरो छोराहरू क्या रहेछन् आजभोलि?
आइया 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 आइया।
तेरो छोराहरू त ठुल्ठुला भइसक्यो होला नि।
छोरा त अब बिहा गर्ने बेला भइसक्यो, हालत त्यस्तै छ अब, लफङ्गा भएर अब कहिले कता कहिले चोर्ने ढाँट्ने लुट्ने
होइन, हरामी भएछन् त नि त्यो छोरा त, पहिला त थिएनन् त्यस्ता।
बिग्रेको यो खै जमाना हो कि त्यस्तै अब खै अब कता यिनीहरू खै के हो के हो, म केही कुरो बुझ्न सकेन।
क्यार त नि, क्यार यो छोराहरू ठुलो भएपछि त्यस्तै हो। यो क्यार त नि, खोइ हेराउने चेराउनेमा कतिको विश्वास गर्छस् है तैँले?
अब विश्वास त अलिअलि गर्न नि पर्यो, यसो हेर्न पाएको जस्तो हुन्थ्यो अब चिना सिना हेर्न पाए त राम्रो कुरो हो।
होइन, हेराउँछ नि, एउटा साह्रै जान्ने एउटा पण्डित भएको छन्, जान्छस् भने जान त हिँड, कस्तो हुन्छ।
त्यस्तो हो भने त एकपल्ट भेट गराइदिनु त कस्तो हुन्छ। अब म पनि अलिअलि विश्वास गर्ने मान्छे हो।
साह्रै बिग्रेछन् क्या तेरा छोराहरू त,
त्यो अस्ति त्यो सब्जीवालाको पैसा चोरेर अस्ति त्यो सब्जीवाला भाइ यहाँ आएर मलाई गुनासो गर्दै थियो, यस्तो अब तपाईँको छोराले यस्तो यसरी अब लुटिदिए, अब दुःख गरेको पैसा भन्दै थियो। अब ल मैले त
हरामी भएछन्, हरामी भएछन्।
एकदमै नभन्न जो के गर्ने अब के गरौँ त, केही छ उपाय तँसँग?
उपाय त्यही हेराउने त्यही छन्, एकदम जान्ने छन् त्यो बा, एकदम जान्ने छन्। वहीँ लिएर जाम त, त्यो पोलतिरको त्यो ठुले छैन, त्यसको पनि त्यस्तै त्यस्तै भएर चाहिँ ल र उहाँ चाहिँ हेराएर के के गरेर चाहिँ अहिले त राम्रो भएको छ, विदेशतिर गएको।
ए
त्यो नि एकचोटि त्यस्तै गर्छ। तेरो ठुलोको त बिहा गर्ने बेला भयो होला हो,
ठुलोको त नभन्नु न, ठुलो त अहिले 27 वर्ष भइसक्यो नि, अब बिहा गरी छोराछोरी पाउने बेला भइसक्यो, हल्लेको छ, लफङ्गा भएको छ, खै के के गर्छ गर्छ, राति आउँछ खाना खा, ए गाह्रो भएछ मलाई एकदम।
बिहा गरिदियो। त्यसो भए हिँड केटा, हिँड। दुइटा छोरो त कान्छो क्या रे, कान्छो त गतिलो होला,
कान्छोलाई पनि बिगाऱ्यो त्यो जेठोले, त्यो कान्छो कि जेठोको पछि पछि हिँड्छ,
दुइटै छोड्दै हिँड्दै गर्छन्, डाका भएछन् त्यसो भए।
चोर्ने लुट्ने रक्सी खाने जाँड खाने, राति आउने यहाँ सुतेको बेला डिस्टर्ब गर्ने, मलाई त साह्रै पिर परेको छ।
ल त्यसो भए हिँड बाबु हिँड,
त्यो त्यसो जानु त कहिले जाने लो नभए
ल हिँड। आज कस्तो समय छ तेरो?
मेरो त समय छ।
आज जाऊँ न त फेरि, आज जाऊँ, यसो भेटेर आऊँ के भन्छ।
ल त्यसो भए त गइहालौँ त, ल त म तयारी हुन्छु, ल जाऊँ त।
ल ल जाऊँ ल बरु, छोड्दे आज, छोड्दे सबै कुरा छोड्दे ल।
ल कति टाढा हो,
अब आइसक्यो यो त यहीँ आइज आइज आइज।
नजिकै हो?
जगतां नाथं ज्ञानं ज्ञानमोक्षदम् आदित्यं महापापहरं त्वां सूर्यं देवम् अहं प्रणमामि। ओम नमो सूर्यनारायणाय नमो नमः।
घर यही हो है।
ए हो र, ल आइपुगिरहेछ।
म बोलाउँछु भए।
ल त
गुरु, ए गुरु,
खै त बोल्नु न त।
गुरु, पूजा सुजा गर्न ला, बिहान बिहान आइए। ए गुरु, गुरु, हामी भेट्न आएको थियौँ हजुरलाई।
हजुर। ओहो, ल ठिक छ ठिक छ, आउनु आउनु, भित्र बस्नु, यसो मुढामा कुर्सीमा कतै बस्दै गर्नु, म यसो पूजापाठ गर्दैछु, नुहाइधुवाइ गरेर पूजापाठ गरेर भलाकुसारी गरौँला।
हस् हस्, ल हस्, ल आइज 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 आइज।
देवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। गौरी शङ्कराय श्री गणेशाय नमो नमः। हरि ओम हरि शरणं मम।
गुरु आउनुभयो गुरु। नमस्ते गुरु।
नमस्ते गुरु।
ओहो हजुर, नमस्कारम नमस्कारम नमस्कारम, बस्नु बस्नु बस्नु। म चाहिँ अलिकति पूजापाठमा व्यस्त थिएँ, हजुरहरूलाई कष्ट भयो, भलाकुसारी गरौँला, ल बस्नु।
हजुर गुरु, हस्।
ल हजुरहरू आउनु, यतै आउनु, यतै बसौँ आनन्दले है। ल ल, स्वागत छ है मेरो घरमा।
यसको छोराहरू साह्रै बिग्रेछन्, यसो केही हेराएर हुन्छ कि क्यारेर हुन्छ, त्यो काम गरिदिनु पऱ्यो गुरु, साह्रै अटाएर लिएर आएको।
हजुर ठिक छ, आउनुभयो, स्वागत छ। अनि चिना छ कि छैन, के छ, ल्याउनु भएको छ छैन, के छ होला?
चिना त छ, यसले टेन्सनले गर्दा मैले उतै भुलेर आइदिएको कि।
हो ठिकै छ। जन्ममिति थाहा छ के छ कसो छ?
हजुर थाहा छ।
ल ठिक छ, त्यसो भए यो चिना यो ऊ यस्तो उस्तो भन्दा पनि सबैभन्दा ठुलो कुरो कर्ममा भर पर्नुपर्छ जो पनि, त्यही पनि हेरौँला, केही छैन।
हजुर
जन्ममिति दिनुहोस् है त। ल, जेठो छोराको कान्छा छोराको?
ल मसँग छ, मैले लेखेको छु भुलिन्छु भनेर।
हजुर
जेठोको 2053 साल चैत 26 गते।
हजुर, 2053 साल भन्नुभयो है?
हजुर, चैत 26 गतेको जेठो हो।
चैत
हजुर।
26 गते भन्नुभयो। अनि कान्छाको
कान्छाको 2056 साल ज्येष्ठ 25 गते।
2056 साल ज्येष्ठ होइन?
हजुर, 25 गते। यी मोराहरू बिहानै बिहानै जन्मेको हुन्, 7 बजीभित्रैमा जन्मेको हुन्।
हो,
हजुर
जेठो 26 गते, कान्छो 25 गते भन्नुभयो होइन?
हजुर हजुर।
ल ठिक छ। जेठो छोराको नाम भन्नुहोस् त के हो?
जेठो छोराको डबाट आएर दिलीप राखेको छ,
अनि कान्छो छोराको?
सबाट आएर सुदीप राखेको छ।
हजुर ल ठिक छ। ल एकछिन कुर्नुहोस् है त। ल
ल
ल ठिक छ, मोटामोटी हेर्दाखेरि चाहिँ ठिकै छ होइन? तर अब जति मैले जे जे भने हजुरलाई, अब त्यो चित्त बुझ्यो बुझेन के कसो जे जसो भए पनि मनलाई चाहिँ अलि शान्ति नै मिल्ने तरिकाले होइन। अब यसो गर्नुहोस्, छोराहरूलाई पनि लिएर आउनु, चिना पनि लिएर आउनु है।
ए हुन्छ गुरुजी।
अनि फेरि राम्रोसँग हेरौँला, त्यसपछि गएर के कसो गर्नुपर्ने त्यो पनि विधि पुऱ्याएरै होइन, जे जसो गर्नुपर्छ।
हजुर हजुर
अब ग्रह केही नराम्रा रहेछन्, गइसके, अब कटिसक्न लागेका छन् र पनि विशेष गरेर चिना हेरियो भने चाहिँ अति राम्रो हुन्छ, अलि विस्तृत तरिकाले हेर्न सकिन्छ होइन, बुझाउन पनि सकिन्छ, बुझ्न पनि सकिन्छ होइन।
हजुर हजुर
अनि त्यही अनुसार मैले सल्लाह सुझाव दिउँला। अनि छोराहरूलाई पनि लिएर आउनुहोस्।
हस्
मेन त चिना हेर्नुभन्दा पनि यो छोराहरूलाई हेर्नुपर्ने हुन्छ कि, छोराहरूलाई हेरेर छोराहरूलाई सम्झाउनु पर्ने चाहिँ छोराहरूलाई हो।
हस्
छोराहरूलाई लिएर आउनु अनि उहाँलाई बुझाउने, अराउने, सिकाउने जे गर्नुपर्छ गरौँला, चिन्ता नगर्नु। अब चाहिँ राम्रै दिन आउँछन् जस्तो छ सबै कुरा हेर्दाखेरि।
हस्
फेरि पनि लिएर चाहिँ आउँछ है त छोराहरूलाई लिएर, अनि चिना सँगै लिएर आउनुहोस् है त। ल हस्
हस् ल हस् त गुरुजी।
हस् ल, हस् त गुरु।
हस्, नमस्कार, दिन शुभ रहोस्।
हजुर, हजुर, म भोलि बिहानै
हजुर ल हस्, ल लिएर आउनुहोस्।
लिएर आउँछु छोरालाई है त।
हस् ल, शुभकामना।